हेलो गाइजहरू, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सो आज भने चाहिँ हामी खासै त्यस्तो कुराहरू केही छैन, तर हामीले सानोतिनो कुराहरू नेपालबाट पोल्यान्ड आउनको लागि चाहिँ गरिने सानो सानो कुराहरू गर्नेछौँ। सो खास आज स्पेसल चाहिँ कमेन्टहरूको बारेमा चाहिँ केही भन्ने होइन। र अब कोही साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने। पुरानो साथी हुनुहुन्छ भने चाहिँ भिडियो हेरिसकेपछि लाइक चाहिँ गरिदिनु होला। आज अनि कमेन्ट गर्दा चाहिँ आफ्नो नाम र कहाँबाट लेख्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नु होला। अनि सल्लाह सुझाव केही दिनु छ भने, मबाट सुधार्नुपर्ने कुराहरू केही छ भने चाहिँ सल्लाह सुझाव पनि दिनु होला। सो अब खास कुरा गर्नुपर्दा चाहिँ अब अहिले चाहिँ वर्क पर्मिटहरूको धेरैको भिजाहरू नलाग्ने छ होइन, नलागेको छ। सो त्यो बारेमा भन्नुपर्दा अहिले चाहिँ भिजा नलाग्नुको कारण चाहिँ धेरैको लगभग वर्क पर्मिटहरू निक्लिन कसैको चाहिँ निक्लेको छैन, लगभग एक वर्ष जति 2 वर्ष भन्नुभएको छ। उहाँहरूको वर्क पर्मिटहरू ननिस्केको छ, एक वर्ष 9 महिनासम्म पनि ननिस्केको छ भनेर मलाई केही साथीहरूले यसको कमेन्टहरू हेर्दा र यो टिकटकहरूमा आएको कुराहरू हेर्दा चाहिँ केही साथीहरू धेरै नै लगभग 4-5% चाहिँ वर्क पर्मिटहरू आएको छैन, टाइम लाग्यो भन्नुहुन्छ। धेरैको गुनासो चाहिँ डेटहरू पाएको छैन भन्नुभएको छ। अनि डेट पाइसकेपछि धेरै साथीहरूको चाहिँ भिजा लागेन, यहाँको चाहिँ प्रोसेस नगर्दा हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो विषयमा के हुन्छ भनेपछि अब वर्क पर्मिट निकाल्नलाई खासै गाह्रो कुरा होइन। तपाईँले एउटाको ठाउँबाट तपाईँले चेन्ज गर्नुभयो, जब चेन्ज गर्नुभयो या अरू केही अन्त जानुभयो भने चाहिँ त्यो वर्क पर्मिटहरू निकाल्न एउटा मोबाइलबाट एउटा कम्पनीबाट अर्को कम्पनीमा गर्नुभयो भने मिल्छ। धेरैको भ्रम के छ भनेपछि एउटा नेपालमा वर्क पर्मिट लागेर भिजा निक्लेन, अब अर्को निकाल्ने कहिले त भन्दा 2 वर्ष जति लाग्छ यताउति भनेर चाहिँ केही साथीहरूले चाहिँ मलाई भन्नुभयो यो कति लाग्छ यताउति भनेर भन्नुभएको छ। त्यो चाहिँ गलत हो। अब वर्क पर्मिटहरू निकाल्न चाहिँ खासै गाह्रो छैन, एक महिनामा दुईवटा दुईवटा निकाल्न पनि सकिन्छ, जति पनि निकाल्न सकिन्छ है। कम्पनी अनुसार निक्लिन्छ, कम्पनी अनुसार चेन्जिङ हुन्छ। सो तपाईँहरूले चाहिँ वर्क पर्मिट निकाल्न चाहिँ गाह्रो छैन, एक महिनामा दुईवटा पनि निकाल्न सकिन्छ, तिनवटा पनि निकाल्न सकिन्छ, जति पनि निकाल्न सकिन्छ भनेपछि एक वा एकभन्दा बढी जति पनि है। अनि तर निकाल्ने मान्छेहरूले निकाल्नु पर्यो, यो कसैले यो हुन्न भनेर चाहिँ भन्ने चाहिँ भ्रम हो। सो त्यस कारणले चाहिँ वर्क पर्मिट निकालेर तपाईँहरूले कोही कम्पनीबाट गर्नुभएको छ भने अर्को कम्पनीबाट तपाईँको त्यसमा भिजा लागेन र फेरि ट्राई गरेर गर्न चाहनुहुन्छ भने चाहिँ त्यसबाट चाहिँ मजाले निकाल्न चाहिँ सक्नुहुन्छ है। अनि अर्को कुरा डेट नपाउनुको कारण अब मैले प्रायः भनिसकेको छु। अब लगभग 90%को वर्क पर्मिट निस्किन्छ नेपालीहरूले, जतिले अप्लाई गर्नुभएको छ 90%को चाहिँ अप्लाई गर्ने साथीहरूले चाहिँ उहाँहरूले 90%ले अप्लाई गर्नुहुन्छ, 90%को वर्क पर्मिट निस्किन्छ। वर्क पर्मिट निक्लेर भिएफएक्स पाउने भनेको 40% हो, भिजा लाग्ने भनेको चाहिँ 5-8% हो कि 8%को मात्र भिजा लाग्छ होइन। यहाँबाट कम्पनीले त्यस्तो रेस्पोन्स दिन्न, जस्तो पाइ पैसाको लागि चाहिँ वर्क पर्मिट निकाल्यो अनि रेस्पोन्स दिन्न यताबाट, अनि फेरि भिजा लाग्दैन। धेरैको चाहिँ 10 नम्बरमा टिक लाग्ने, 9 नम्बरमा लागेर चाहिँ त यहाँ बस्छस् भन्ने केही ग्यारेन्टी छैन भनेर चाहिँ कम्पनीहरूलाई, अनि कम्पनीको एकदम डकुमेन्ट स्ट्रङहरू नभएर होइन, कम्पनीले त्यो दिनुपर्ने कुन क्याटेगोरीमा दिनुपर्नेको डकुमेन्टहरू नदिएर चाहिँ त यहाँ बस्ने जिम्मेवारी छैन, अब तँलाई हामीले भिजा दिन सक्दैनौँ भनेर चाहिँ कारण देखाएको हुन्छ। अब एमबिसी या भिएफएक्सले देखाउने भनेको कारण नदेखाइकन गर्दैन, उसले कारण देखाउँछ यो यो कारणले तँलाई हामीले भिजा दिन सकेन भनेर चाहिँ पछि भिजा नदिनुको कारण देखाउँछ, तपाईँहरूले त्यहाँबाट चाहिँ बुझ्ने हो। अनि प्रायः साथीहरूको के छ भने अप्लाई गरिहाल्ने नबुझिकन के हो भिजा लाग्छ 100% हो भनेर चाहिँ वर्क पर्मिट आउँदैमा भिजा लाग्छ भनेर चाहिँ 100% हो जस्तो गरेर चाहिँ अप्लाई गर्ने, अनि नहुन्छमा पुरै कुराहरू गर्ने, अनि फेरि जति बुझाउँदा पनि नबुझ्ने, लास्टमा भिजा लाग्छ कि नै 100% भनेर सोध्ने साथीहरू पनि थुप्रो हुनुहुन्छ। अब यहाँ मेरो सुझाव के छ भने मेरो 2-3 लाख 2 लाख त खर्चै हुन्छ, भिजा नलागे पनि खर्च हुन्छ भनेर चाहिँ गर्ने साथीहरूले गर्नु होला, नत्र यहाँको भिजा लाग्ने चान्स चाहिँ कमै हो कि लाग्दैन। मैले भने 90%को वर्क पर्मिट निक्लिन्छ, 20%ले डेट पाउने हो, 10% 7%ले भिजा पाउने हो कि, त्यही अनुसार गर्नु होला। यो छ भिजा रेसियो, 5%ले 7%ले भिजा पाउने भनेको 90%को वर्क पर्मिट निक्लिएर कतिजना ठगिनुहुन्छ होला होइन, कतिजनाको पैसा जान्छ होला है। त्यो किसिमले अब यही बुझिदिनु होला, मेरो सल्लाह चाहिँ सुझाव चाहिँ यो हो। अनि अर्को कुरा भिजा लाग्यो भने ठिक छ, जस्तोमा लागे पनि केही भएन कि यहाँ आएर चेन्जहरू गर्न मिल्यो होइन, गरेन भने डाइरेक्ट कम्पनीमा होइन भने यहाँ आएर अलि आएपछि केही समय चाहिँ दुःख पाइहाल्छ, तर यहाँ आएपछि लगभग नआउनुभन्दा राम्रै छ। त्यस्तो एकदम मारामार कमाइ होइन, त ठिक छ। यहाँ आएर आफ्नो परिवारहरू राम्रोसँग पाल्न सकिन्छ यता आइयो भने। केही एक वर्षसम्म ऋण तिर्न लाग्ला, अनि फेरि त्यही हो। अनि ऋण तिर्नलाई तपाईँहरू पैसा लगाएर आएको एक वर्ष लगातार एक वर्ष काम गर्नुभयो भने चाहिँ लगातार तपाईँले भने जस्तो काम भयो भने चाहिँ तपाईँलाई 15 महिना जति स्यालेरी लाग्छ है ऋण तिर्न। तपाईँ जति जति लाग्यो भने तपाईँलाई 15 महिना ऋण तिर्न लाग्छ, घर परिवार चलाउँदा यताउति गर्दा होइन। अनि तपाईँहरूले लगातार काम पाउनु भएन भने 2 वर्षसम्म तपाईँको स्यालेरी मात्र तिर्न लाग्छ क्या, तपाईँहरूको ऋण तिर्न मात्र लाग्छ। 2 वर्ष तपाईँ ढुक्क भएर 2 वर्ष मैले ऋण तिर्ने हो, अरूको लागि गरिदिने हो भनेर आउने हो यता चाहिँ है। अब जसले जति गफ हाने पनि अब राम्रै काम दियो भने चाहिँ तपाईँहरूले राम्रै काम दियो भने चाहिँ 15 महिना जतिमा तपाईँहरूले ऋण तिरेर भ्याउनुहुन्छ। जस्तै अब फेरिमा आउने साथीहरूको पनि 2-3 लाख 2-3 लाख चाहिँ खर्च हुन्छ। जसलाई पैसा लिन्न भने पनि आफ्नो खर्च चाहिँ नेपालबाट आउँदा चाहिँ यो हुन्छ। दुबई कतारबाट आउँदा पनि लगभग तपाईँहरूको 1-1.5 लाख जति, 1 लाख जति दुबई कतारबाट आउने साथीहरूले डाइरेक्ट कसैले गरिदिन्छ भने चाहिँ 1-1.5 लाखसम्म चाहिँ लाग्छ है खर्च। 1-1.5 लाखसम्म चाहिँ आफ्नो पर्सनल 2 लाखसम्म चाहिँ पर्सनल खर्च लाग्छ। के के को बारेमा भनेर भन्नुपर्दा चाहिँ त्यसको बारेमा म पछि भिडियो बनाउने छु। सो अरू कुरा चाहिँ त्यही नै हो। अब धेरै आउने साथीहरूले चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो बुझ्नु कि तपाईँहरूको भिजा कन्फर्म होइन है, कसैको पनि जसले जे भने पनि कन्फर्म चाहिँ होइन। या त कसैले ग्यारेन्टी गर्छु पहिला भिजा लगाएपछि पैसा दिन्छु भन्यो भने त्यो तपाईँहरूको पैसा फसेन कति पनि नै होइन, नत्र अरू कुरामा कन्फर्म कसैमा पनि नहुनु। त्यही नै हो। अब तपाईँहरूको पैसा 1-1.5 लाख मेरो जाने हो, म रिस्क लिन्छु भनेर चाहिँ गरिदिनु होला वर्क पर्मिट या भिजाको लागि चाहिँ। अब नेपालदेखि त गाह्रै छ, डेटहरू पाउन पनि गाह्रै छ, त थाहा भएकै कुरा हो। सो अरू कुरा चाहिँ मेरो सुझाव चाहिँ नेपालीबाट, नेपाल या कुनै पनि देशबाट आउँदै हुनुहुन्छ भने पासपोर्टहरू रेन्यु गरेर चाहिँ मजाले आउनु होला। पासपोर्ट रेन्यु गरेर 2-3 वर्षको भ्यालिड चाहिँ राखेर आउनु होला। त्यही हो। अनि अर्को कुरा, कम्पनीमा गर्ने साथीहरूले चाहिँ तपाईँहरूले थोरै रूपमा आफूलाई 1-2 महिनालाई चल्ने जति मसलाहरू, कुकरहरू लिएर चाहिँ आइदिनु होला। जसको भिजा लाग्यो उहाँहरूले चाहिँ लिएर आउनु होला कुकरहरू। अनि कुकरहरू यहाँ चाहिँ राइस पकाउन, राइस दालहरू सिटी लगाउनको लागि त्यो कुकर हुँदैन, राइस पकाउनको लागि चाहिँ हुन्छ। सो तपाईँहरूले चाहिँ कुकर अनि फेरि थोरै मसलाहरू 1-2 महिनालाई जबसम्म थाहा हुँदैन तबसम्म आफूलाई चल्नको लागि ल्याउनु होला। जब पर्सनल कुराहरू चाहिँ होइन, जस्तै आफूले डेली युज गर्ने कुराहरू जबसम्म थाहा हुँदैन, जस्तै नेपालीहरू हुनुहुन्छ यताउति हो भने चाहिँ खास गाह्रो छैन, बताउनुहुन्छ होला होइन। नत्र अब जस्तै एक्लै पढ्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। मलाई दुबईबाट आउने यताउति भएर कोही नेपाली छैन यताउति भनेर चाहिँ थुप्रैले म्यासेज गर्नुहुन्छ कि उहाँहरूको लागि, उहाँहरू जस्तै मैले पनि उहाँबाट ज्ञान लिएर सेयर गर्ने कुरा हो यहाँ पनि होइन। त्यही भएर चाहिँ कुकरहरू अनि फेरि मसलाहरू थोरै पकाउने भाँडाहरू आफूलाई पर्सनल चाहिँ बोकेर हिँड्दा चाहिँ बेटर हुन्छ है यतातिर आउँदा। किनकि यहाँ हामीले भने जस्तो यहाँ पसलहरूमा जे पाइ त्यही हामीले हाम्रो खानाहरूसँग तालमेल मिल्ने कुराहरू चाहिँ खासै पाउँदैन। त्यस कारणले चाहिँ मैले यो आग्रह गर्छु कि तपाईँहरू नयाँ आउनुहुन्छ भने चाहिँ त्यो बोकेर आइदिनु होला। अर्को कुरा के छ भने अरू कुरा खास वर्क पर्मिटहरूमा कसैको स्टाम्पहरू नहानेको, कसैको स्यालेरीहरू जहाँ यहाँको चलेको बमोजिम कमहरू देखाएको पनि छ, त्योहरूमा चाहिँ पहिले सचेत हुन जरुरी छ। एजेन्टमा गर्दा कोही साथीहरू नगएको यताउति छ भने नगइकन नबुझिकन चाहिँ नगरिदिनु होला कोही पनि है। किनकि एजेन्टहरू दुबईबाट आउने साथीहरू थुप्रोले पैसाहरू फसाउनु भएको छ। यो मलाई फेरि यो यसमा टिकटकहरूमा चाहिँ थुप्रो आइरहेको छ। मेरो टिकटकहरूमा नाम टिकटक, इन्स्टा अनि यो युट्युब च्यानल मेरो एउटै नामबाट छ। सो कसैलाई केही सोध्नु मन छ यताउति छ भने चाहिँ त्यहाँबाट एड गर्दा चाहिँ मजाले हुन्छ है। गाइस ल आजको लागि चाहिँ मेरो आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियो लिएर चाहिँ फेरि अब शनिबार चाहिँ तपाईँहरूको कमेन्ट लिएर आउनेछु। आजको लागि चाहिँ मेरो भिडियो यति नै। केही भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। जय देश जय विदेश,